सरकारले यत्रो यहाँनिर तहस नहस भएको देख्दैन? यहाँ हेर्नुहोस्, अब बन्दुक बोकेको छ यहाँनिर, यो मान्छेलाई पक्रिनु पर्दैन? यहाँ पछाडि कालो लुगा लगाएको एक व्यक्ति छ, यो मान्छेले के गर्दैछ? यत्रो तहस नहस भइरहेछ, अनि सरकारले देख्नु पर्दैन? अब यहाँ हेर्नुहोस्, सुदन गुरुङ अहिलेको गृहमन्त्री, हेर्नुहोस् यहाँनिर यो मान्छेले कसको नाम लिँदैछ? यसलाई पक्रिनु पर्छ कि पर्दैन? यो कहाँबाट परिचालित भएको? यत्रो तहस नहस हुँदा देख्दैन सरकारले? ल यो कालो मान्छे फेरि यहाँ पनि हेर्नुहोस् त, यहाँनिर यहाँ पनि छ यो कालो मान्छे, यो लुगा लगाएको मान्छे। यहाँ हेर्नुहोस् यहाँनिर, यो हेर्नुहोस् यहाँनिर के हो यो? हामी नेपालको मान्छेहरू यति साह्रो खुल्लै आम यिनीहरू चाहिँ आन्दोलन गरिरहेछ, देश जलाइरहेको छ, सरकारले देख्नु पर्दैन? यी यहाँ सुदन गुरुङ यहाँनिर अहिलेको गृहमन्त्री, यी यो मान्छे कहाँ हो? यो को हो यो? यो मैनालीलाई पक्रिनु पर्दैन? यो मान्छेलाई पक्रिनु पर्दैन? कताको यो मान्छे? यसलाई पक्रिनुहोस्। र अब यहाँनिर अर्को कुरा पनि हेर्नुहोस्, यहाँ स्वयं आफै यहाँनिर रासपाको मान्छेले स्वीकारेको छ कि जति पनि क्षति हामीले गरेको हामी जिम्मा लिन्छौँ भनेर।
यो देशमा आगो लगाएको जिम्मा रास्वपाले लिन तयार छ। यो देशमा आगो लगाएको जिम्मा रास्वपाले लिन तयार छ।
अब यो मान्छेले के भन्दैछ? यो भिडियोहरू हेरिसकेपछि पनि अझै पनि एभिडेन्स के सरकारले देखेको छैन? सरकारको आँखा छैन? र यो मान्छेले के भन्दैछ?
एकदम अमेजिङ उदाहरणहरू देख्न पाइएको छ होइन, जसरी कोअर्डिनेसन भयो।
यो यहाँ अब बालेन्द्र शाहले coordinate गरेको भनेको छ क्या र यो मान्छेले?
I'm so happy that Balen did amazing coordination होइन, उसले डाइरेक्टली बसेर भए पनि यो प्रोसेसलाई फेसिलिटेट गरेको छ।
के सबै जनताले के सुनेको छैन, हेरेको छैन? यो कुराहरू सरकारले बुझ्नु पर्दैन? के हो यो पुरा? यसको चाहिँ छानबिन हुनु पर्यो अहिलेको सरकारले, नत्र भए यो सरकार पनि।
So happy to have some hope like him.